भनाइकै सुरुवातमा तपाईँले अझै पनि एक पञ्चमा राँगा ढाल्न सक्छु भन्नुभयो, हो कि नै?
हाल्ने हो।
तर होइन,
10 लाख लिएर आइज, 20 लाख म राख्छु। ढालेन भने 20 लाख लिएर जा, ढाल्यो भने म 4 लाख जति खर्च हुन्छ, 6 महिना जति यो हात दुख्छ बाबु, त्यो छ नि।
भौतिक रूपमा तपाईँले फाइटमा सहभागी नहुनु भएको धेरै वर्ष भइसक्यो होला।
म त फिल्मै बनाएर 30 लाख खर्च गरेर रोकिरहेको छु त कोभिड आएर।
होइन, त्यो त रिलको कुरा हो। रिलमा फाइट खेल्नु र रिलमा र रियलमा त फरक हुन्छ।
प्रश्न सोध्न हानौँ।
त्यो राँगा ढाल्ने आँट हुँदा हुँदै कहिलेकाहीँ त रिस उठ्दाखेरि अझै पनि पहिलाको जस्तो एक पञ्च जोक, अहिले पनि त्यो जोक त छ होला।
टाइम
साँच्चै भने मैले हानेको भएको मलाई थाहा छ, किन म भेटल पोइन्ट्स भन्छु कि सेन्सिटिभ चिजहरू कहाँ कहाँ छ नि, यो पन्च हान्नु परेन। अनेस्टली कोही आइज, म यसले खोज्छु, खोज्छु मात्र है। फेरि म धेरै खोज्दैन, म 30 सेकेन्डदेखि 1 मिनट खोजिदिन्छु, तिमी त्यहीँ बेहोस हुन्छ। रियल कुरा गरेको म, यो रियलै कुरा गरेको, रियलै कुरा। कोही आऊ त ल, म देखाइदिन्छु कि।
दिप, दिप।
खै हुनुहुन्छ?
ब्याकग्राउन्डमा को हुनुहुन्थ्यो ना तपाईँको?